नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम तातो बहसमा। कार्यक्रम तातो बहसका साथमा म नवराज पनेरू उपस्थित भएको छु दिनेश एफएम 93.8 मेगाहर्ज, त्यसैगरी dineshfm.com.np मार्फत संसारभर सुनिरहनुभएका सम्पूर्ण श्रोतालाई कार्यक्रम तातो बहसमा मैले स्वागत गरेँ। खास गरी कार्यक्रम तातो बहसमा हामी समसामयिक विषयवस्तुमा चर्चा परिचर्चा र बहस गर्ने गरेका छौँ। आज पनि हामी त्यही क्रमलाई निरन्तरता दिनेछौँ। शनिबार मात्रै एउटा नौलो प्रयास जुन सुदूरपश्चिमका प्रदेशसभा सदस्यहरू छन् 53 जना, उहाँहरूको जीवनीमा आधारित उहाँहरूको सङ्घर्षका कथाहरूलाई समेटेर एउटा पुस्तक विमोचन गरिएको छ। नीति निर्माता भनेर पुस्तक विमोचन गरिएको छ र त्यो पुस्तकले जुन राजनीतिज्ञहरूप्रतिको वितृष्णा छ त्यसलाई केही न केही हदसम्म घटाउँछ भन्ने लेखक र त्यो पुस्तक प्रकाशन गरेको संस्थाको दाबी छ। खबरपात मिडियाले त्यो पुस्तक बजारमा ल्याएको हो भने त्यसका सम्पादक जनक रसिक हुनुहुन्छ, खबरपात मिडियाकै सम्पादक हुनुहुन्छ उहाँ पनि र साहित्यकार पनि हुनुहुन्छ। मैले आज कार्यक्रममा उहाँलाई निम्त्याएको छु र मैले कार्यक्रममा स्वागत गरेँ। जनकजी, स्वागत छ यहाँलाई कार्यक्रम तातो बहसमा।
धेरै धन्यवाद नवराजी, र यो रेडियो सुनेर बसिराख्नुभएका तमाम श्रोता र अनलाइनमा हेरिराख्नुभएका दर्शकजीहरूलाई पनि नमस्ते।
खास गरी मैले सुरुवात तपाईँको जो नीति निर्माता छ त्यसको सोच चाहिँ कसरी आयो?
हजुर
किनकि योभन्दा पहिले त्यस्तो संरचना पनि हामीसँग थिएन र त्यस्तो प्रयास संरचना आइसकेको झन्डै 7-8 महिनामा कसैले पनि गरेनन्।
हजुर हजुर।
तपाईँको सोच चाहिँ कसरी आयो यो खास गरी प्रदेशसभा सदस्यहरूको जीवनी ल्याउने?
सोच ठिक छ। हजुर, यो सोचकै कुरा गर्दाखेरि अलिकति यो हामी साहित्यमा चाहिँ रचना गर्व भन्ने कुरा गर्छौँ यसलाई। यो कहाँबाट चाहिँ यसको चाहिँ गर्व कहाँबाट आयो भन्ने कुरा हुन्छ। मलाई म सानै छँदाखेरि एक किसिमको के लाग्थ्यो भने यो राजनीतिका कुरा आउँदाखेरि, समाचारहरू आउँदाखेरि सबैजसो मान्छेहरूले नेतालाई अलिकति फरकै तरिकाले हेर्ने एउटा दृष्टिकोण थियो कि समाजमा, होइन। सानै हुँदाखेरि पनि सबै कसै न कसै मान्छेले यो नेताहरूलाई गाली गरेको सुन्दाखेरि यो किन नेताहरूलाई सबैले गाली गरेको होला जस्तो लाग्थ्यो क्या मलाई। समाजमा भनौँ न, समाजका हरेक पाटाहरूमा काम गर्ने मान्छेहरू त थुप्रैहरू छन्, अरूलाई त्यति धेरै कसैले पनि त्यस्तो गाली गरेको हुँदैन, बरु राम्रै तारिफहरू बढी गरेको हुन्छ। तर नेता भन्दाखेरि बढी जस्तो मान्छेले चाहिँ गाली गरेकै सुनिन्थ्यो कि त्यो किन गरेको होला जस्तो लाग्थ्यो। र अहिले यहाँसम्म आइपुग्दाखेरि पनि अहिले समाजमा भनौँ न यो चेतना शिक्षाको विकास हुँदै गर्दाखेरि पनि नेताहरूलाई गाली गर्ने क्रम चाहिँ रोकिएको छैन, फेरि यो बरु बढेको छ, होइन। समाजमा भएको एउटा बुद्धिजीवी सर्कलले पनि नेताहरूलाई गाली गर्छ कि आम जनताले त गर्नु ठिकै हो। अनि मलाई कहिलेकाहीँ के लाग्छ भने यो जति पनि समाज निर्माणका कुराहरू छन् त्यसमा चाहिँ नेताहरूको मात्रै जिम्मेवारी त हुँदैन जस्तो लाग्छ क्या मलाई। त्यसमा चाहिँ नेता एउटा महत्त्वपूर्ण पार्ट चाहिँ हो, राजनीति महत्त्वपूर्ण पार्ट हो, सत्ता सञ्चालन गर्ने, व्यवस्था सञ्चालन गर्ने, होइन। तर त्यसमा चाहिँ समाजका हरेक वर्ग र हरेक शक्तिको चाहिँ उत्तिकै भूमिका र जिम्मेवारी हुन्छ जस्तो लाग्छ क्या। ती अरू सबै शक्तिहरूलाई चाहिँ पर राखेर एउटा राजनीतिलाई मात्रै र राजनीतिज्ञलाई मात्रै चाहिँ फोकस गरेर जुन तरिकाले हेरिन्छ र त्यो जुन किसिमको राजनीतिप्रति वितृष्णा पैदा भएको छ, यो मलाई त्यति चित्त बुझ्दैन कि मलाई खासमा। र अहिले यहाँसम्म आउँदाखेरि नेपालमा शासन व्यवस्था जुन तरिकाले परिवर्तन भयो, यो व्यवस्था बनाउनुको लागि अगुवाई त राजनीतिक कर्मीहरूले नै गरेका हुन् नि, होइन। र त्यो उनीहरूले गरेका राम्रा कामको बारेमा समाज निर्माणका लागि जुन उनीहरूले भनौँ न त्यस्ता राम्रा कामहरू गरे, जुन उनीहरूले सङ्घर्ष गरे, जुन then गरे, त्यसको बारेमा पनि कहीँ न कहीँ चर्चा हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। र त्यो चर्चा कसले गर्ने भन्दाखेरि तपाईँ हामी अलिकति बौद्धिक भनौँ न, अलिकति थोरै समाज बुझेका, थोरै त्यसलाई भन्दाखेरि समाज बुझेका र अलिकति पढे गुणेका भनौँ न हामी अलिकति।
जनकजी, खास गरी तपाईँले यो कुरा भन्दै गर्दाखेरि यो पुस्तक बजारमा ल्याउनुको एउटा उद्देश्यमा जो राजनीतिज्ञ प्रतिको वितृष्णा छ त्यसलाई पनि केही न केही हदसम्म न्यून गरौँ भन्नुभएको छ।
हजुर हजुर, केही न्यून गरौँ। हजुर हजुर,
यो उनीहरूको सङ्घर्षको कथा ल्याउँदैमा त्यो वितृष्णा हट्छ भन्ने चाहिँ कसरी सम्भव छ?
होइन, अब हामीले गरेको एउटा सानो प्रयास मात्रै हो, होइन। यसले पुरै वितृष्णा हटाइहाल्छ भन्ने त मैले पनि विश्वास गर्दैन। कम्तीमा चाहिँ हाम्रो यो पुस्तक पढ्ने भनेको बौद्धिक वर्गले हो कि होइन। आम सर्वसाधारणसम्म त यो पुस्तक जाला नजाला त्यो फरक कुरा छ, तर बौद्धिक वर्गमा पनि थोरै हामीले घचघचाइदिँदाखेरि यस्तो पनि हुनसक्छ है, यो दृष्टिकोणले पनि सोच्न सकिन्छ है भन्ने किसिमले केही न केही थोरै प्रभाव चाहिँ परोस् र एउटा समाजको एउटा बुद्धिजीवीले चाहिँ सकारात्मक तरिकाले सोच्ने हो भने त्यसको एउटा सर्कलले सकारात्मक तरिकाले सोच्छ कि। कम्तीमा हामीले 2-3 हजार किताब प्रकाशन गर्दाखेरि 2-3 हजारको मान्छेको हातमा पर्दाखेरि त्यो थप 2-3 हजारलाई उनीहरूले केही न केही फरक तरिकाले सोच्न सक्ने बनाउन सक्छन् कि
तर सबै राजनीतिज्ञप्रतिको सोचाइ चाहिँ एउटै छैन नि। यदि कुनै राजनीतिज्ञले राम्रै काम गरेको छ भने त्यसको तीप्रतिको सोचाइ पनि त राम्रै छ होला।
छैन।
आम सर्वसाधारणहरूको?
छ, एक किसिमले केही राजनीतिज्ञ यस्तो हुन्छ जसको चाहिँ समाजमा एकदम राम्रो इमेज बनेको छ, त्यो पनि छ होइन। तर बढी जस्तो के छ भने हामी एउटा उखान छ नि हाम्रो यो समाजमा, एउटा टोकरीमा चाहिँ एउटा स्याउ चाहिँ सडेको छ भने त्यसले पुरै टोकरी चाहिँ गनाउँछ भन्ने किसिमको छ नि। र राम्रा राजनीतिज्ञ पनि ओझेलमा परेका छन् कि केही दुई चारजनाले गर्दाखेरि होइन। तर र राम्रो काम गर्नेको पनि जति मात्रामा चाहिँ चर्चा परिचर्चा हुनुपर्ने हो त्यति भएको छैन कि। एउटा म सानो उदाहरण भन्छु, कुनै एउटा राजनीतिज्ञ हिजो अस्ति पनि केही व्यक्तित्वहरू जस्तो चक्र बास्तोला बित्नुभयो होइन, यस्ता केही राजनीतिज्ञहरू बिते। तपाईँ हेर्नुहोस्, बितिसकेपछि उनीहरूका गरेका राम्रा कामहरू बढाइ चढाइ गरेर उहाँ चाहिँ राजनेता, प्रिय नेता, यस्तो यस्तो भने यति धेरै बढाइ चढाइ हुन्छ कि त्यो एकदम असीमितै भन्दा हुन्छ होइन। तर एउटा राजनीतिज्ञ चाहिँ जिउँदो हुँदाखेरि उसले काम गर्ने जतिखेरसम्म उसलाई ऊर्जा हुन्छ होइन, त्यो बेला चाहिँ त्यति तारिफ गरिन्न कि। उसले काम गर्दै गर्दाखेरि थोरै तारिफ गरिदियो भने उसलाई अझै राम्रो काम गर्ने हौसला आउँथ्यो कि।
यो तपाईँले भन्दै गर्दाखेरि जो राजनीतिज्ञको आलोचना हुन्छ, तपाईँले पुस्तक लेखनीको क्रममा पनि धेरै कुराहरू तिनीहरूको पर्दा पछाडिका कुराहरू पनि थाहा पाउनु भएको होला।
हजुर हजुर।
यो आलोचना हुनुको कारण चाहिँ के होला? साँच्चीकै तिनीहरू दोषी छन् त्यसमा या समाजको हेर्ने दृष्टिकोणै त्यस्तै भयो?
होइन, अब एउटा कुरा हामीले नढाँटी भन्नुपर्ने के हो भने हामीले जुन तरिकाले राजनीतिज्ञहरूप्रति, राजनीतिक कर्मीहरूप्रति हामीले जुन अपेक्षा गरेका छौँ, हामीले अपेक्षा अनुरूप व्यवहार चाहिँ पुरै 100% भएका छैनन् होइन। हाम्रो त ठुलो अपेक्षा हुन्छ नि, एउटा राजनीतिज्ञ भनेको त सत्ता सञ्चालन गर्ने तहसम्म पुगेको हुन्छ होइन। समाज निर्माण पनि अरू तहभन्दा, अरू शक्तिहरूभन्दा बढी भूमिका उसको चाहिँ हुन्छ। र जति हामीले अपेक्षा गरेका छौँ र जति उनीहरूले समाजप्रति जिम्मेवारी वहन गर्नुपर्ने हो, जुन इमान्दारिता देखाउनु पर्ने हो, त्यो 100% चाहिँ छैन। एउटा त पहिलो कारण त के अरे राजनीतिक कर्मीहरू आफै भइहाले यो वितृष्णा आउनुमा।
स्वयं राजनीतिक कर्मीहरू।
र अर्को कुरा मैले के देख्छु भने एउटा राजनीतिक कर्मी पनि हामीले नै उत्पादन गरेको त हो नि होइन, कुनै फरक ठाउँबाट आएको त होइन। हाम्रै समाजले, हाम्रै संस्कारले उत्पादन गरेको। हामी नै चुनावको बेला के गर्छौँ भने कुन व्यक्तिलाई मत दिने भन्दैनौँ कि। हाम्रो समाजमा कस्तो कुरा चल्छ भने तपाईँको परिवार चाहिँ कुन पार्टीको होइन, तपाईँको गाउँ चाहिँ कुन पार्टीको भन्ने हुन्छ। त्यहाँ कुन व्यक्ति राम्रो छ र कसलाई दिने भन्ने हुँदैन कि। मैले भन्न खोजेको के हो भने एउटा राजनीतिकर्मी चाहिँ त्यो जुन तरिकाले हामीले गलत तरिकाले चाहिँ उसको मूल्याङ्कन गरेर आउनु, त्यो अवस्थामा पुग्नमा पनि हाम्रै समाजको दोष छ कि जस्तो लाग्छ कि मलाई। हामी विद्यालय कलेजतिर जाँदाखेरि त्यहाँ कहिलेकाहीँ राजनीतिक कर्मीहरूका राजनीतिक दलका सङ्घ संस्था बनाउने हो भने त्यहाँ चाहिँ अलिकति राम्रो विद्यार्थी त्यसमा बस्दैन कि कमिटीहरूमा, जो अलिकति भनौँ न पढाइमा कमजोर विद्यार्थी छ त्यो चाहिँ कमिटीमा बस्छ र त्यहीँबाट सुरु भइहाल्छ कि एउटा राजनीतिकर्मी चाहिँ त्यो राजनीति नै एउटा कमजोर हुने एउटा बाटो चाहिँ त्यहीँबाट सुरु भइहाल्छ कि।
मैले एउटा उदाहरणको रूपमा राख्न चाहे, यो सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, उहाँको सङ्घर्षका कथा धेरै आए मिडियामा।
हजुर हजुर हजुर
उहाँको भारतमा मजदुरी गर्दादेखि लिएर उहाँको राजनीतिक सङ्घर्षका कुरा सबै मिडियामा आए।
हजुर।
यो सङ्घर्षका कथा मिडियामा आइसकेपछि उहाँप्रतिको सोचमा केही परिवर्तन भएको आम सर्वसाधारणको देख्नुभयो यहाँले?
मिडियामा आउँदाखेरि अवश्य विगतका दिनमा त्रिलोचन भट्ट धेरै कम मान्छेले मात्रै चिनेको मान्छे हो होइन। भनौँ न नेकपातिरै उहाँको जुन पार्टी छ तत्कालीन चाहिँ माओवादीतिरै त्रिलोचन भट्टभन्दा धेरै बढी चर्चा परिचर्चा पाएका व्यक्तिहरू, नेताहरू अरू थिए होइन। उनी आइसकेपछि सुरुवातमा चाहिँ एउटा जुन किसिमले होइन त्रिलोचन भट्ट त अलिकति त्यति उपयुक्त मान्छे होइन भन्ने किसिमको पनि आम एउटा मान्छेको सोचाइमा त्यो परेको थियो होइन। जब मिडियाहरूले होइन त्रिलोचन भट्ट चाहिँ कमजोर मान्छे होइन, उसले चाहिँ यस्तो यस्तो सङ्घर्ष गरेर जीवन चाहिँ यसरी व्यतीत गरेर मजदुरका बारेमा यसरी सङ्घर्ष गरेर समाजका बारेमा यसरी सङ्घर्ष गरेर र आफ्नै लागि पनि यस्तो यस्तो सङ्घर्ष गरेर जनताको नेपाली जुन समाज छ त्यो न्यूनतम तहबाट एकदम तल्लो तहबाट चाहिँ सङ्घर्ष गर्दै गर्दै आएको मान्छे हो भनेर चाहिँ आम मिडियाले चाहिँ त्यो प्रचार गर्दाखेरि केही न केही सकारात्मक धारणा चाहिँ अवश्य बनेको छ जस्तो लाग्छ मलाई।
कता कता एउटा प्रश्न खडा हुन्छ, मानौ उदाहरणको लागि हामीले मुख्यमन्त्रीज्यूलाई लियौँ या अन्य कुनै नेतालाई लियौँ भनेपछि ती नेताहरूको सङ्घर्ष आफ्ना लागि भयो या समाजका लागि भयो भन्ने, धेरै नेताहरूको सङ्घर्ष चाहिँ आफ्नै लागि हुन्छ।
हजुर हजुर।
त्यो सङ्घर्ष देखाएर सर्वसाधारणले या यहाँको प्रदेशवासीले के चाहिँ पाउलान् र?
हामीले फेरि कुरा के आउँछ भने हाम्रो समाजकै कुरा आउँछ र हाम्रो संस्कारकै कुरा आउँछ कि राजनीतिमा कस्तो व्यक्ति गयो, हाम्रो संस्कारले कस्तो व्यक्तिलाई चाहिँ राजनीतिमा पठायो भन्ने कुरा आउँछ। हाम्रोमा कस्तो चलन भयो भने एउटा तपाईँको पेसा के हो भन्दाखेरि म त सानै उमेरदेखि युवाकालदेखि नै म त राजनीति गर्दै गर्दै आएको हो भन्ने जवाब चाहिँ नेताहरूबाट पाइन्छ होइन। विकसित देशमा हामीले हेर्ने हो भने त्यहाँ कस्तो देखिन्छ भने उसले आफ्नो जीवनको एउटा भनौँ न उर्वर समय जुन हुन्छ कुनै एउटा विशिष्ट फिल्डमा विशिष्ट क्षेत्रमा काम गरेको हुन्छ र विशिष्ट किसिमको क्षमता आर्जन गरिसकेपछि, ज्ञान आर्जन गरिसकेपछि र सिप आर्जन गरिसकेपछि बल्ल उसले चाहिँ राजनीति पाटो समात्छ होइन। उसले आफ्नो जीवन व्यतीतको लागि, जीवन निर्वाहको लागि एउटा काम गरिसकेको हुन्छ, त्यसपछि बल्ल चाहिँ निस्वार्थ भएर चाहिँ राजनीतितिर लाग्छ। तर हाम्रोमा चाहिँ सानैदेखि त्यो एकदम राजनीतिलाई नै पेसा बनाएर लाग्ने बित्तिकै व्यक्तिले पहिलो त आफैलाई नै सोच्छ, हेर्नुहोस्, आफ्नो व्यक्तिगत स्वार्थ हेर्छ, आफ्नो परिवार हेर्छ, किनभने त्यो एउटा एक किसिमको बाध्यता पनि हुन्छ उसलाई होइन। तर अलि यहाँ बढी चाहिँ भइदिन्छ फेरि न त्यो सीमाभन्दा अलिक बढी चाहिँ भएको देखिन्छ। उनीहरूले सङ्घर्ष गर्दाखेरि पनि समाजको लागि भन्दा पनि पहिला चाहिँ आफैलाई हेर्ने, त्यसपछि बल्ल समाजलाई हेर्ने परिपाटी चाहिँ देख्छौँ हामी।
जनकजी, तपाईँले यो पुस्तक निकाल्दै गर्दाखेरि अहिले प्रदेश नम्बर 7 मा बहुमतको सरकार नेकपाको छ, झन्डै 39 जना प्रदेशसभा सदस्यहरू उहाँहरूकै छन्।
हजुर हजुर।
आरोप लागेन तपाईँलाई पनि यो नेकपाकै सदस्यहरूको बायोडाटा पुस्तक मार्फत ल्यायो, तपाईँलाई पनि नेकपाकै कार्यकर्ता या त्यसमै संलग्न हुनुहुन्छ भनेर कहिले आरोप लागेन?
त्यस्तो आरोप चाहिँ मैले सुन्नु परेको छैन होइन। बाहिर हुन त टिका टिप्पणी हुनसक्छ, यसले अहिले बहुमत सरकार नेकपाको हुनाले यसले पनि यो प्रकाशन गरेको होला भन्ने हुनसक्छ होइन। त्यो चाहिँ मेरो अनुरोध चाहिँ के हो भने पुस्तक पढिसकेपछि पुस्तकमा सबै दलका हुनुहुन्छ, नेपाली कङ्ग्रेसका पनि हुनुहुन्छ त्यसमा, अर्को पार्टी मधेसी राजपाको पनि हुनुहुन्छ होइन।
राजपा
उहाँहरूको लेखन र उनीहरूको बारेमा मैले लेखेको कुराहरू र नेकपाकै बारेमा लेखेको कुराहरू पढ्दाखेरि त्यो पाठकले स्वतः थाहा पाउँछ होइन, मैले चाहिँ कुन तरिकाले लेखेको छु भन्ने। त्यसमा मलाई कुनै पनि विभेद गर्नु छैन, यो नेकपाका नेकपाको हो अथवा यो नेपाली कङ्ग्रेसको हो अथवा यो राजपाको हो। अब चुनाव भइसक्यो, त्यो सिद्धिसक्यो, अब जनप्रतिनिधि भइसकेपछि, सरकार बनिसकेपछि अथवा सांसद बनिसकेपछि अथवा मन्त्री बनिसके त्यो सम्पूर्ण जनताको हो, सबै सुदूरपश्चिमवासीको।
सबै सुदूरपश्चिमवासीका हुन्।
मैले त्यही रूपमा हेरेँ मैले त्यसलाई। र अब टिका टिप्पणी गर्ने मान्छेले हुनसक्छ कहीँ कतै अब सबै मान्छेको हेर्ने नजर र सोच्ने शैली एउटै हुँदैन, त्यो हुन पनि सक्छ।
धेरैले आरोप पनि लगाए यो पुस्तक प्रकाशन गर्दाखेरि केही न केही रूपमा प्रदेश सरकारले या त्योभित्रका प्रदेशसभा सदस्यहरूले पनि केही न केही सहयोग त गरे होलान् भनेर।
मैले अस्ति कार्यक्रम विमोचनको दिन पनि मैले भनेको थिएँ, त्यहाँ धेरै मिडियाका साथीहरू पनि हुनुहुन्थ्यो। हामीले कार्यक्रम यो काम सुरु गर्दाखेरि अथवा सुरु गर्नुभन्दा अगाडि मेरो व्यक्तिगत रूपमा कुनै पनि मान्यज्यूसँग कुनै पनि किसिमको सम्बन्ध, सम्पर्क, चिनजान केही पनि थिएन। हेर्नुहोस्, एउटा बाटो हामी कुन कसरी चाहिँ सुरुवात गर्ने भन्दा यति हामीले चाहिँ अप्ठ्यारो महसुस गऱ्यौँ त्यतिखेर। र हामी फिल्डमा गइसकेपछि पनि संयोगले मैले भन्नै पर्छ, अहिले यो सन्दर्भ निकालिसकेपछि एकजना चाहिँ मान्यज्यू हुनुहुन्छ, उहाँ चाहिँ पूर्णा जोशी उहाँको नाम हो। उहाँ चाहिँ हाम्रो एउटा घराइसी किसिमको उहाँसँग सम्बन्ध थियो र मैले उहाँबाट सुरुवात गरेँ, दिदी म तपाईँहरूको चाहिँ जीवनी लेख्न चाहन्छु। त्यो फेरि पार्टीगत रूपमा होइन, फेरि उहाँ कुन पार्टीको त्यो पनि मलाई थाहा थिएन होइन। त्यो सोधिसके ठिक छ भाइ, यो त राम्रै हुन्छ, एउटा इतिहास जस्तो पनि बन्छ, तपाईँ गर्नुहोस् न भनेर उहाँले भन्नुभयो र उहाँबाट मैले सुरु गरेको हेर्नुहोस्। त्यसपछि मान्यज्यूहरूलाई भेट्दै गर्दाखेरि धेरैले त हामीमाथि नै शङ्का गरे, यो मिडियाका साथीहरूले के के लेखिदिन्छन्, उल्टो सुल्टो के के लेखिदिउन् भनेर धेरैले त दिनै मान्नु भएन हेर्नुहोस् होइन। त्यो भन्नु मतलब के हो भने त्यसमा चाहिँ पार्टीगत कुनै गुन्जाइस छैन कि, नत्र हुनसक्छ नि ल हाम्रो बारेमा लेखिदियो भन्ने किसिमको झन् उल्टो त्यो भन्नुपर्ने। भरे उहाँले के सोच्नुभयो भने यो कुन पार्टीका हुन्, के हुन्, कस्ता हुन्, अहिले त कस्तो छ भने मिडियालाई पनि स्वतन्त्र रूपले हेरिन्न कि बाहिर समाजमा हेर्नु होइन, यो कोही न कोही कुनै न कुनै एउटा छाता सङ्गठनको मान्छे होला भन्ने किसिमले नै हेरिन्छ। धेरैले हामीलाई प्रश्न पनि गरे, हामी हाम्रो बायोडाटा दिनुभन्दा पहिला तपाईँको ब्याकग्राउन्ड भन्नुहोस् हामीलाई, तपाईँ कुन सङ्गठनको, कतापट्टिको, यस्ता प्रश्न हामीमाथि पनि आयो कि होइन। तर हामीले चाहिँ एकदम स्वतन्त्र रूपमा हामीले यो पार्टीको हामीले कुरै गरेनौँ कि होइन, राजनीतिक दलको कुरै गरेनौँ, हामी चाहिँ स्वतन्त्र रूपमा पत्रकार हो। तपाईँहरू जनप्रतिनिधि भइसकेपछि तपाईँहरू सबै जनताको जनप्रतिनिधि हो होइन, र तपाईँहरूको बारेमा जान्ने बुझ्ने चाहिँ अधिकार चाहिँ हामीले सञ्चारकर्मीलाई पनि हुन्छ, आम जनतालाई पनि हुन्छ, तपाईँहरूलाई दिनुपर्छ भन्ने यो तरिका हामीले कन्भिन्स गरिसकेपछि उहाँले बल्ल तल्ल दिनुभएको।
यो 53 जनाको सङ्घर्षको कथा लेख्दै गर्दाखेरि यहाँलाई चाहिँ कस्तो लाग्यो? एउटा लेखक र एउटा मिडिया हाउसको त्यो सम्पादकको हिसाबले हेर्दाखेरि चाहिँ यो सुदूरपश्चिमवासीले जिताएका 53 जना कस्ता रहेछन्, साँच्चीकै गर्व गर्न लायक छ त्योभित्र ठाउँ?
मान्यज्यू 53 जना हुनुहुन्छ होइन, उहाँहरू विभिन्न फरक फरक क्षेत्रबाट, फरक फरक वर्गबाट र फरक फरक समाजबाट आउनुभएको छ होइन, सबै एकै टाइपको हुनुहुन्न। मलाई खुसी केमा लाग्यो भने मैले आफैले यो काम सुरु गर्दाखेरि म आफै एउटा हामी आफूलाई अलिकति पढे लेखेको सम्झिन्छौँ होइन, र खुद म नै चाहिँ नेताहरू एकदम यो एकदम अलिक क्वालिटी राम्रो भएन कि भन्ने म आफै पनि सोच्थेँ होइन। तर भेटघाट गर्दै जाँदाखेरि, उनीहरूको बारेमा अध्ययन गर्दै जाँदाखेरि र उनीहरूले गरेका कामहरू हेर्दै जाँदाखेरि खुसी हुनुपर्ने ठाउँ चाहिँ छ होइन। बहुसङ्ख्यक चाहिँ राम्रो हुनुहुन्छ के कुनै न कुनै रूपले उहाँहरूको हरेक के अरे गरेको कामहरू हेर्ने हो भने अथवा उनीहरूले गरेको सङ्घर्ष हेर्ने हो भने अथवा उनीहरूले गरेको अध्ययन हेर्ने हो भने क्षमता चाहिँ छ। हुन त अब समाजमा क्षमता भएर मात्रै चाहिँ हुँदैन होइन, त्यसको लागू गर्ने एउटा सही प्लेटफर्म भए मात्रै चाहिँ त्यसले काम गर्न सक्छ। अब हुनसक्छ केही मान्यज्यू अलिकति राजनीतिक रूपले फरक तरिकाले आएको पनि हुनुहुन्छ, फरक भनौँ न प्रक्रियाबाट आएको हुनुहुन्छ, फरक शैलीबाट आएको हुनुहुन्छ। कतिपय कुराहरू के हुन्छ भने राजनीतिक दलले आफ्नो पार्टी चलाउनलाई पनि विभिन्न कुराहरू गर्नुपर्ने, मिलाउनु पर्ने हुनसक्छ होइन, त्यो कुराहरू चाहिँ छन्। तर बहुसङ्ख्यक मान्यज्यूहरू एउटा राम्रो ब्याकग्राउन्डबाट आउनुभएको छ र एउटा राम्रो सिप र क्षमता उहाँसँग चाहिँ छ जस्तो लाग्छ मलाई।
अनि खास गरी यो 53 जनाको तपाईँले बहुसङ्ख्यकको कुरा गर्नुभयो, कता कता कसैको सङ्घर्षको कथा लेख्दाखेरि प्रदेशसभा सदस्य कसरी बने होलान् जस्तो पनि लागेन?
हजुर लाग्यो। त्यो चाहिँ मैले मिडियामा आएर म आफै एउटा सञ्चारकर्मी भइसकेको हुनाले केही मान्यज्यूहरू यस्तो हुनुहुन्छ कि उहाँ चाहिँ कसरी आउनु, तपाईँ किन राजनीतिमा लाग्नुभयो भन्दाखेरि पनि त्यसको पनि उहाँसँग चाहिँ जवाब हुँदैन होइन। तपाईँको के हो त भिजन, राजनीतिक भिजन के हो भन्दाखेरि उहाँलाई भिजन भनेको के हो भन्नुहुन्छ कि उल्टो प्रश्न गर्नुहुन्छ होइन, त्यस्ता पनि हुनुहुन्छ। तर हुनसक्छ पार्टीका केही कुराहरू मिलाउँदाखेरि आन्तरिक सेटिङहरू गर्दाखेरि त्यस्तो भएको हुनसक्छ। मैले अघि नै भनिहालेँ, पार्टी चलाउनको लागि पनि पार्टीलाई पनि केही न केही कुरा चाहिएको हुन्छ र त्यो दौरानमा चाहिँ कुनै न कुनै तरिकाले त्यस्तो आएको पनि एक दुईजना मान्यज्यूहरू मैले भेटेँ, तर बहुसङ्ख्यक चाहिँ त्यस्तो हुनुहुन्न फेरि।
अब यो पुस्तक प्रकाशनकै क्रममा जो सङ्घर्षको कथा लेख्नुभयो 53 जनाको, त्यो सङ्घर्षको कथालाई यहाँको पाठकले, यहाँको प्रदेशवासीले कतिको रुचाउलान् जस्तो लाग्छ यहाँलाई?
हजुर, अब हरेक काम गर्नुको एउटा न एउटा उद्देश्य हुन्छ होइन। हामीलाई यो लाग्दैन कि यो किताब चाहिँ यो मान्यज्यूहरूको बारेमा बुझ्नको लागि सम्पूर्ण कुरा यही हो भन्ने म स्वयं लेखक हुँ, मलाई त्यस्तो लाग्दैन होइन। हामीले उनीहरूको एउटा पाटो मात्रै लेख्न खोजेको हो कि जीवनको। हुनसक्छ एउटै मान्यज्यूहरूले पनि जीवनमा धेरै थुप्रै गल्ती कमजोरीहरू गरेको हुनुहुन्छ होला होइन। तर हाम्रो उद्देश्य के रह्यो भने एउटा मान्यले गरेका राम्रा काम मात्रै खोज्ने र त्यसलाई प्रकाश गरेर मान्छेहरूमा राजनीतिप्रति यति वितृष्णा हामी नबनाउँ, केही न केही सकारात्मक तरिकाले पनि सोचौँ र आशावादी बनाउँ भन्ने त्यो उद्देश्यले चाहिँ मैले त्यो गर्न खोजेको होइन। यसको केही न केही प्रभाव चाहिँ पर्ला जस्तो लाग्छ।
अलिकति जानु न, त्यो 53 जनाको जो सङ्घर्षको कथा छ त्यसमा कस्ता कस्ता कुराहरू पाउनुभयो तपाईँले?
हजुर
केही अलिकति चाखलाग्दो कुराहरू पनि होलान् 53 जनाकै कथामा। धेरैले आफ्ना सङ्घर्षका कथाहरू पनि सुनाउँदाखेरि केही फरक पनि होला कसैको, कस्तो रह्यो यो 53 जनाको कथा लेख्दै गर्दा?
हजुर हजुर। अब मान्यज्यूहरूका जीवनका सङ्घर्षका कथाहरू विभिन्न किसिमका छन्। हेर्नुहोस्, कुनै चाहिँ यति भनौँ न विपन्न परिवारबाट आउनुभएको छ। एउटा मान्यज्यू मैले यहाँ नामै उल्लेख गर्छु, मान्य लीलाधर भट्ट हुनुहुन्छ, बैतडीबाट हुनुहुन्छ।
बैतडीबाट प्रदेश।
बडा मलाई बिजाएको कथा के, हामीले सोद्धाखेरि अरू मान्यज्यूहरूले त्यति खुलेर चाहिँ डाटा दिन मान्नु भएन। केही केही मान्यज्यूले उहाँले के भन्नुभयो भने तपाईँ भ्याउनुहुन्छ र मेरो बारेमा सबै कुरा लेख्न भ्याउनुहुन्छ, सक्नुहुन्छ, तपाईँको त एउटै किताब पुरै मेरै कथाले भरिन्छ भन्नुभयो। त्यसपछि सुरु गर्नुभयो, पुरै आफै रोएरै सुरु गर्नुभयो कि उहाँले हामीलाई भन्दाखेरि म चाहिँ मेरो बुवाले चाहिँ जीवनका 40 वर्ष चाहिँ हलिया भएर काम गर्नुभयो भन्नुभयो कि उहाँले। 40 वर्ष चाहिँ मेरो बुवा हलिया भएर काम गर्नुभयो र मैले चाहिँ आफू विद्यालय पढ्दाखेरि 7-8 कति कक्षामा पढ्दाखेरि 10 रुपियाँ फी तिर्न चाहिँ घरमा पैसा नभएर मैले चाहिँ पढाइ छोडेर इन्डिया गएँ, मुम्बईमा चाहिँ ठेला चलाएँ, के के गरेँ। यस्ता सङ्घर्षको कथा भन्दाखेरि उहाँ आफू पनि रुनुभयो, हामीलाई पनि बडा नरमाइलो लाग्यो कि यस्तो पनि भेटियो। कतिपय मान्यज्यू यस्तो हुनुहुन्छ, देश विदेश युरोप अमेरिकादेखि लिएर एसियाका सबै देश भ्रमण गरेर एउटा त्यहाँका विकासका मोडलहरू हेरेर त्यसरी आउनुभएको मान्यज्यू पनि हुनुहुन्छ, उहाँहरू पनि भेटिनुभयो। यहाँ पनि केही न केही गर्नुपर्छ, साँच्चै गर्नुपर्छ भन्ने जस्तो लागेको त्यस्तो पनि भेटिनुभयो। केही चाहिँ अलिकति भनौँ न घराइसी रूपले सम्पन्न परिवारबाट आएको अथवा विगतमा जसलाई हामीले सामन्ती परिवार अथवा भनौँ न शासकीय शासन सत्तासँग नजिक भएका परिवारका त्यस्ता व्यक्ति पनि हुनुहुन्छ, उहाँहरूका कथा पनि सुन्यौँ। र यस्ता विभिन्न भनौँ। तर कोही चाहिँ कस्ता मान्यज्यू हामीले भेट्यौँ भने मैले अघि नै भनिसकेँ, पार्टी सञ्चालन गर्नको लागि केही न केही हामीलाई आर्थिक रूपमा अथवा कुन तरिकाले हुनसक्छ पार्टीलाई सहयोग होला भनेर टपक्क टिपेरै ल्याएर चाहिँ राखे जस्ता पनि एकदम नडाँटेर भन्नुपर्ने भन्दाखेरि मान्यज्यूहरूले नै हामीलाई यस्ता जानकारी पनि गराउनु भयो। केही मान्यज्यूहरूले मान्य भइसकेपछि चाहिँ बल्ल पार्टीका सदस्यता लिएका यस्ता पनि हामीले भेट्यौँ। यस्ता रमाइला कथाहरू भेटिए हामीसँग।
सायद एकजना हाम्रो फेसबुक मित्र विदेशमा हुनुहुन्छ, उहाँले हेर्दै गर्दा एउटा जिज्ञासा राख्नु भएको छ, यी 53 जना छन् जो प्रदेशसभा सदस्यहरू, उहाँहरूबाट यहाँ प्रदेशको विकास निर्माण र प्रदेशको समृद्धिको लागि के चाहिँ आश गर्न सकिएला र भनेर उहाँले जिज्ञासा राख्नु भएको छ।
हजुर हजुर हजुर।
त्यो आश गर्न लायक हुनुहुन्छ उहाँहरू?
अब यस्तो छ हेर्नु, आश त हामीले गर्नै पर्छ, आश नगरेर गर्ने के विकल्प के? अहिले जुन व्यवस्था बनेको छ, जो मान्यज्यू आउनुभएको छ, उहाँहरू त वैधानिक रूपमै आउनुभएको हो नि, होइन र? हामीले नै उहाँलाई चाहिँ वैधानिक रूपले मत दिएर हामीले नै उहाँ त्यहाँ के अरे त्यहाँसम्म पुर्याएका हुँ नि, होइन? यो 5 वर्षसम्म त त्यसको त कुनै विकल्प नै छैन नि, होइन? यसको अर्को विकल्प के त? यदि अर्को विकल्प हुन्थ्यो भने यो ठिक छैन र हामी अर्को काम गरौँ भन्नु हुन्थ्यो, होइन? तर यसको अर्को विकल्प केही पनि नभएको अवस्थामा यही व्यवस्थालाई कसरी राम्रो गर्न सकिन्छ? अहिलेका मान्यज्यूहरूलाई जस्तो हामी सञ्चारकर्मीले अथवा बुद्धिजीवीले जो जो जहाँ हुन्छ आफ्नो सर्कलबाट एउटा सकारात्मक फिडब्याक गरेर, पोजिटिभ फिडब्याक गरेर यिनैलाई नै काम गराउने हो कि अर्को त कुनै विकल्प नै छैन हामीसँग। र धेरै निराशै भइहाल्नु पर्ने अवस्था छ जस्तो पनि फेरि मलाई लागेको छैन है, किनभने यो हामी सुरुवातको फेजमा छौँ। अहिले नै मैले अस्ति त्यो विमोचनकै कार्यक्रममा पनि भनेको थिएँ, एउटा मन्त्रीको आवासको व्यवस्था बल्ल हुँदैछ, कार्यालय व्यवस्था भएको छैन, कर्मचारीहरू आएकै छैनन्, होइन? यतिसम्म कि केन्द्रीय सरकारले पनि त्यति धेरै सपोर्ट गरेको छैन कि प्रदेश सरकारलाई। भने यो अवस्थामा अहिले नै प्रदेश सरकारले एकदमै गरेन भनेर एकदमै निराशै भइहाल्नु पर्ने अवस्था चाहिँ छ जस्तो लाग्दैन मलाई।
जनकजी, यहाँले खास गरी लीलाधर भट्ट लगायतका प्रदेशसभा सदस्यहरूको सङ्घर्षको कथा सुनाउँदै गर्दाखेरि फेरि एउटा कुरा ठोक्किन्छ कहाँनिर आएर भने ती जो प्रदेशसभा सदस्य छन् 53 जना, उहाँहरूले समाजका लागि के चाहिँ सङ्घर्ष गरे भन्ने, समाजका लागि सङ्घर्ष गरेका त्यस्ता प्रदेशसभाहरू पनि भेटिए।
हजुर, माननीय बिन्ता चौधरी हुनुहुन्छ, हामी विभिन्न कार्यक्रममा गइरहेको हुन्छौँ, तपाईँले पनि गइरहेको हुनुहुन्छ, होइन? उहाँले चस्मा लाउनु भएको छ, हेर्नुहोस्, उहाँले चस्मा लाउनु कारण कसैलाई लाग्न सक्छ किन ला होला जस्तो लाग्न सक्छ, तर उहाँको चाहिँ आँखा, एउटा आँखा चाहिँ ड्यामेज छ कि। त्यो किन भएको भने उहाँले चाहिँ सङ्घर्ष गर्दै गर्दाखेरि, समाजकै लागि लडाइँ गर्दाखेरि उहाँलाई चाहिँ आर्मीले चाहिँ कुटेर चाहिँ उहाँको आँखा चाहिँ ड्यामेज गरिदिनु भएको कि। त्यो समाजकै लागि गरेको सङ्घर्ष हो। ज्यान चाहिँ आफ्नो ज्यान दाउमा राखेर हिँड्नु भनेको समाजकै लागि हो, हेर्नुहोस्, होइन? त्यस्तो पनि छ। र अरू विकास निर्माणका रचनात्मक काम गर्दाखेरि पनि बाटोघाटोका कुराहरू, पुल पुलेखाका कुराहरू, होइन, यस्ता कामहरू हुँदै भएका छैनन्, नेताहरूले गर्दै गरेका छैनन् भन्ने किसिमको चाहिँ मलाई लाग्दैन। धेरै जति हुनुपर्ने हो र जति हामीले आश गरेका हौँ त्यति चाहिँ भएको छैन, पक्कै पनि भएको छैन। तर हुँदै नभएको चाहिँ उनीहरूले गर्दै नगरेको भन्ने चाहिँ होइन जस्तो लाग्छ मलाई।
हुन्छ, कार्यक्रममा एकैछिन छोटो व्यापारिक विश्राम लिन्छु, त्यसपछि हामीलाई यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम तातो बहसमा। कार्यक्रम तातो बहसमा आज हामी भर्खरै शनिबार मात्रै खबरबात मिडिया पब्लिकेसन प्रालीले पब्लिकेसनले बजारमा ल्याएको नीति निर्माता जो सुदूरपश्चिम प्रदेशका प्रदेशसभा सदस्यहरूको जीवनीमा आधारित पुस्तक हो, त्यो पुस्तकको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। पुस्तकका सम्पादक मसँग जनक रसिकज्यू हुनुहुन्छ। मैले यो कुराकानीलाई निरन्तरता दिन चाहे। खास गरी यो 53 जनाको जीवनी र उहाँहरूको सङ्घर्षको कथा सङ्कलन गर्दै गर्दाखेरि कतिको समस्या भयो त्यो सङ्कलनको क्रममा चाहिँ?
समस्या त हामीले धेरै भोग्यौँ, हेर्नुहोस्। हामीले यो काम गर्दाखेरि पुरा पुरा 7 महिनाभन्दा बढी हामीलाई समय लाग्यो। र पहिलो समस्या त हामीलाई के भयो भने मान्यज्यूहरूलाई कन्भिन्स गर्नै गाह्रो भयो। धेरैले त हामीलाई नै यो मिडियाकर्मी भन्ने बित्तिकै यो हाम्रो बारेमा चाहिँ गलतै लेख्ने भन्ने किसिमको धारणा चाहिँ उनीहरूमा देखेँ क्या मैले। दिनै मान्नु भयो नि धेरैले त, यो आवश्यक छैन, किन चाहियो भन्ने जस्तो कुरा गर्नुभयो। फोन गरेर फोनै रिसिभ नगरिदिने, होइन, भेट्न खोज्यो भने भेटै नगरिदिने, यस्ता समस्या भेट्यौँ हामीले। हामी यो रिपोर्टिङका क्रममा अथवा आफ्ना व्यक्तिगत कामका क्रममा बाहिरतिर जान्थ्यौँ, टाढा टाढा हुन्थ्यौँ। कहिलेकाहीँ फोन गर्दाखेरि एकदमै कन्भिन्स गरेर ल ठिक छ नि त, तपाईँ आउनुहोस्, अहिले आउनुहोस् भनेर हामी 1-1.5 घन्टाको बाटो, 1.5-2 घन्टाको बाटो हामी आउँथ्यौँ।
तर त्यहाँ पुगिसकेपछि फेरि उहाँ चाहिँ म त जरुरी मिटिङमा छु, आज भेट्न सक्दैन भन्नुहुन्थ्यो। एउटै मान्यज्यूलाई भेट्न र एउटै मान्यज्यूको चाहिँ डाटा लिन हामीलाई चाहिँ 7-8 दिन पनि लाग्यो कसैकोमा, यस्तो पनि भयो। कति मान्यज्यूहरू एकदमै अनुदार व्यवहार पनि हामीसँग गर्नुभयो। हेर्नुहोस्, एउटा रमाइलो कथा यो मिडियामा आएर बोल्दाखेरि रमाइलो छ। त्यो एउटा सानो घटना भन्छु म। एक दिन मान्य, म चाहिँ त्यो दिन टिकापुर थिएँ, त्यहाँबाट मैले फोन गरेँ, मान्यज्यू म तपाईँलाई भेट्न चाहन्छु, के छ? उसो भए तपाईँ अहिले नै आउनुहोस् भन्नु। मैले म टिकापुर छ, मलाई बाइकमा त्यहाँ आउँदा कम्तीमा 2 घन्टा लाग्छ भन्दाखेरि उहाँले ल ठिक छ, म चाहिँ 2 घन्टापछि प्रदेश सभामा हुन्छु, तपाईँ त्यहाँ आउनुहोस् भन्नुभयो। अनि म त्यहाँबाट आएँ, प्रदेश सभा अगाडि पुगिसकेपछि, भवन अगाडि पुगिसकेपछि फोन गरेँ। अनि उहाँले चाहिँ के भन्नुभयो भने म त एकदम जरुरी मिटिङमा छु, अब तपाईँलाई म भोलि भेट्छु भन्नुभयो। त्यसपछि अब के गर्ने, त्यसपछि हामी साथीहरू थियौँ दुईजना, मैले भने ठिकै छ खाजा खान जाउँ भनेर तल कतै एउटा होटेलमा गयौँ हामी, तल डोके बजार भन्ने छ एउटा। र हामी जुन होटलमा खाजा खान बस्यौँ त्यो मान्यज्यू त्यहीँ बसेर चाहिँ रक्सी खाइरहेको देखेँ क्या मैले। एकदमै जरुरी मिटिङमा छु भन्ने मान्यज्यू मैले त्यहाँ देखेँ। र यस्ता घटना पनि भए। र कतिपय मन्त्रीज्यूसम्मले पनि हामीलाई एकदमै अनुदार व्यवहार देखाउनु भयो कि। एउटा मन्त्रालयमा हामी गयौँ, 12 बजेको समय थियो त्यो, र कार्यालयको ढोकाहरू सबै खुल्लै थिए तर मन्त्रीज्यू चाहिँ हुनुहुन्न थियो। पछि कहाँ हुनुहुन्छ मन्त्रीज्यू भनेर हामीले खोज्दाखेरि उहाँ चाहिँ निवासमा हुनुहुन्छ भन्ने कुरा गर्नुभयो। त्यसपछि हामी निवासमा गयौँ। 12 बजेको अफिस टाइममा चाहिँ एउटा कर्मचारीले, सानो एउटा कर्मचारीले पनि अफिसमा बसिराख्नुपर्ने समयमा स्वयं मन्त्रीज्यू चाहिँ यति अनुदार भएर चाहिँ आफ्नो निवासमा चाहिँ बसिराख्नु भएको थियो, आफ्नो जनसँग केही कुरा गर्दै हुनुहुन्थ्यो। र त्यसपछि हामीले टाइम माग्यौँ, उहाँले चाहिँ एकदमै हामीलाई 1-1.5 घन्टासम्म कुराउनु भयो त्यहीँनिर, बल्ल थोरै भेट दिनुभयो। भित्र जाने बित्तिकै कस्तो कुरा गर्नुभयो, तपाईँलाई यो हाम्रो बारेमा लेख्ने अधिकार कसले दियो, किन चाहियो यो, आवश्यक छैन यो भनेर एकदमै फरक तरिकाले कुरा गर्नुभयो। त्यसपछि हामीले बल्ल तल्ल के भन्यौँ, हामी सञ्चारकर्मी, तपाईँको बारेमा एउटा हाम्रो चाहिँ प्रदेशको मन्त्रीको बारेमा बुझ्ने अधिकार चाहिँ हामीलाई हुन्छ, हेर्नुहोस् हामीलाई पनि हुन्छ, जनतालाई पनि हुन्छ, तपाईँले त्यो दिनुपर्छ भनेर भनिसकेपछि बल्ल तल्ल उहाँको आफ्नो स्वकीय सचिवलाई बोलाएर थोरै एकदमै आफ्नो जन्ममिति, बुवा आमाको नाम, छोराछोरीको नाम यति मात्रै दिएर पठाउनु भयो। यस्तो पनि हामीले चाहिँ भोग्यौँ।
जनकजी, खास गरी पत्रकार सञ्चारकर्मीहरूलाई त्यसपछि त्यहीसँग जोड्दाखेरि साहित्यकारहरूलाई एउटा सरकारको प्रतिपक्षी भूमिका खेल्ने पनि भनिन्छ।
हजुर, अवश्य।
तपाईँले यो 53 जनाको सङ्घर्षको कथा ल्याउँदै गर्दाखेरि कता कता ती 53 जनाका कमजोरीहरू त लुके होला।
हजुर, यस्तो छ, पुस्तकमै पनि पढ्दै जाँदाखेरि केही केही कमजोरी त हामीले जीवनीमै पनि लेखेका छौँ होइन। तर मैले अघि नै भने हरेक कामको एउटा उद्देश्य हुन्छ। अहिलेको अवस्थामा चाहिँ हामीले एउटा पाटो मात्रै समातेर चाहिँ हामीले यसलाई उजागर गरेको हो। यति जो कोहीलाई पनि लाग्छ, तपाईँलाई पनि लाग्छ, समाजमा राजनीति भनिसकेपछि यति वितृष्णा मान्छेमा पैदा भएको छ कि त्यो एकदमै त्यो डरलाग्दो अवस्थामा छ हेर्नुहोस्। तर पनि हामीले बुझ्नुपर्ने के हो भने देश सञ्चालन गर्ने जिम्मेवार त फेरि पनि त्यो राजनीतिकर्मीकै हो नि होइन। हामीले वितृष्णा फैलिएर मात्रै त्यसको फाइदा त छैन होइन। त्यही भएर एउटा पाटो हामीले समातेको हो र थोरै भए पनि मान्छेमा चाहिँ जुन एउटा नैराश्यता छाएको छ होइन, राम्रो पनि हुनसक्छ भनेर थोरै पनि भए पनि आशा जगाउन भन्ने किसिमले एउटा त्यही उद्देश्य राखेर हामीले यो गरेका हौँ। अहिले सुरुवातको चरणमा हो, मैले भनिहालेँ सुरुवातकै चरणमा धेरै अपेक्षा हामीले गरेका छैनौँ। तर एउटा अर्को काम हामी के गर्छौँ भने अहिलेका मान्यज्यूहरूको अथवा अहिलेको व्यवस्थाको यो 4 वर्षपछि उहाँहरूको कार्यकालको अन्त्यतिर उहाँहरूका कामको समीक्षासहित हामीले यसैलाई परिमार्जन गरेर फेरि लेख्छौँ। त्यतिखेर हामी चाहिँ उहाँहरूले गरेका यो 4 वर्षको अन्तरालमा गरेका राम्रा काम पनि उजागर गर्छौँ र नराम्रा काम पनि लेख्छौँ फेरि। हजुर
खास गरी मैले त्यो प्रश्नसँग जोड्न खोजेको यो 53 जना प्रदेश सभाहरूको सदस्यहरूको त्यो सङ्घर्षको कथा धेरैले पञ्चायतकालमा जेलका कुराहरू लेखे होलान्, धेरैले विभिन्न सङ्घर्ष गरेको, आफूलाई यहाँसम्म पुगाउनुको लागि सङ्घर्ष गरेको कुरा उल्लेख गर्नुभएको छ होला।
हजुर हजुर हजुर।
तर ती कमजोरीहरू चाहिँ के भेटाउनु भयो यहाँले ती प्रदेश सभा सदस्यहरूको?
अब कतिपय कमजोरीहरू अब यो सार्वजनिक मिडियामा भन्न नमिल्ने टाइपका पनि हुन्छन् होइन, त्यो त्यतातिर नजाउँ। एउटा मान्छेको, कुनै पनि मान्छेको भनौँ न, जीवनमा सकारात्मक कुराहरू पनि हुन्छन्, नकारात्मक कुरा पनि हुन्छ। तर भन्नै पर्ने कुरा के छ भने नीति निर्माता, हामीले पुस्तकको नामै नीति निर्माता राखेका छौँ होइन। उनीहरूले हाम्रो प्रदेशको बारेमा मात्रै होइन कि हामी यहाँका 25 लाख जनताको भविष्यको चाहिँ रूपरेखा कोर्ने हो उनीहरूले भनेको होइन। त्यो चाहिँ एउटा आफैमा चाहिँ योग्य हुनुपर्छ, क्षमतावान हुनुपर्छ, अनुभवी हुनुपर्छ होइन, दक्ष हुनुपर्छ, विद्वान हुनुपर्छ, त्यो अवश्य हो। तर केही कमजोरीहरू हामीले अवश्य भेटायौँ।
केही मान्यज्यूहरू त एकदमै राम्रो, मैले अघि नै भनिसकेँ, राम्रो ब्याकग्राउन्डबाट आउनुभएको छ, धेरै अनुभवसहित आउनुभएको छ होइन, अध्ययन धेरै गर्नुहुन्छ। तर केही मान्यज्यूहरू अध्ययन एकदमै कम गर्नुहुन्छ। हेर्नुहोस्, त्यो अध्ययनको कुरा जोड्दाखेरि यो औपचारिक अध्ययन होइन, फेरि औपचारिक अध्ययन कलेजको सर्टिफिकेट त्यति धेरै महत्त्वपूर्ण छैन, तर समाजका कुरा, राजनीतिका कुरा, भनौँ न इतिहासका कुरा, विश्व परिवेशका कुरा, विकास मोडेलका कुरा, यिनीहरू त अध्ययन गर्नै पर्छ। हेर्नुहोस्, अध्ययनमा एकदमै कमी हामीले चाहिँ त्यो देख्यौँ। अर्को कुरा चाहिँ हामीले के देख्यौँ भने अलिकति व्यक्तिगत स्वार्थ, समाजको लागि भन्दा पनि व्यक्तिगत स्वार्थ बढी हेरेर गरेको, जस्तो राजनीति गर्दाखेरि पनि तपाईँ किन यहाँ चाहिँ आउनुभएको भन्दाखेरि एक दुईजना मानिसले ठाडो यस्तो जवाब पनि दिनुभयो कि जिन्दगीभर राजनीति गरियो, अब त अलिकति कमाउनु परेन, यो सिधा सिधा भन्नुभयो उहाँले होइन। यस्ता किसिमका पनि भेटिए। अर्को कुरा चाहिँ भिजन नभएका, हामीले प्रश्न गऱ्यौँ तपाईँ के हो त राजनीतिक भिजन भन्दाखेरि यो भिजन भनेकै के हो भन्नुहुन्छ कि उहाँले। त्यसको मतलब चाहिँ उहाँसँग दूरगामी चाहिँ लक्ष्य अथवा दूरगामी चाहिँ योजना छैन कि उहाँसँग, हेर्नुहोस्, एउटा त्यो कमजोरी भेटायौँ। अर्को कुरा के हो भने यो व्यक्तित्व विकासमा एकदमै कमजोर देख्यौँ हामी। अरू बेला पनि के कुरा गर्छौँ भने सार्वजनिक मान्छेले त व्यक्तित्व विकास सम्बन्धी ट्रेनिङ लिनुपर्छ भन्ने लाग्छ क्या मलाई त। उद्घोषण ट्रेनिङ लिनुपर्छ एउटा राजनीतिकर्मीले, एउटा चाहिँ अरू व्यक्तित्व विकासका यस्ता तालिमहरू लिइराख्नुपर्छ। एउटा राजनीतिकर्मी भनेको त सबै जनताको नजरमा पर्ने मान्छे हो नि, उसको त कुन तरिकाले बोल्यो, कुन तरिकाले हाँस्यो, कुन तरिकाले हाउभाउ गर्यो, यस्ता कुरा पनि जनताले चाहिँ केयर गर्छ कि होइन। व्यक्तित्व विकासमा एकदमै कमजोर देख्यौँ हामीले नेताहरूलाई, यस्ता केही कमजोरहरू भेटिए।
तपाईँलाई मैले यो स्टुडियोमा र तातो बहस कार्यक्रममा बोलाइसकेपछि अलिकति साहित्यिक गतिविधिहरू र यहाँको साहित्यिक समसामयिक विषयवस्तुमा कुरा नगरे अलिकति अपुरो होला जस्तो लाग्यो।
हजुर हजुर,
कस्तो छ अहिले सुदूरपश्चिमको साहित्य र धनगढीको कुरा गर्छौँ हामी, यसको स्थान चाहिँ के हो अहिले, कतिको सफलता पाइरहेको छ या प्रगति गरिरहेको छ यो क्षेत्रको साहित्यले?
हामीले साहित्यिक बहसहरू यही स्टुडियोमा पनि धेरै पटक गऱ्यौँ होइन। विगतका दिनहरूमा कस्तो थियो भने सुदूरपश्चिम प्रदेश आफैमा नेपालसँग जोडिएकै थिएन केही वर्ष अघि, केही दशक अघिसम्म त होइन। शिक्षामा पछाडि थियो, विकास निर्माणका क्रममा के अरे कुराहरूमा, भौतिक पूर्वाधारका कुराहरूमा, प्रविधिका कुराहरूमा धेरै पछाडि थियो र त्यही अनुरूपमा साहित्य पनि पछाडि थियो। तर अहिले चाहिँ त्यस्तो छैन, सुधार हुने क्रममा छ। धनगढीकै अथवा सुदूरपश्चिमकै धेरै स्रष्टाहरूले राष्ट्रिय स्तरमा साहित्यको मूलधारमा राम्रो चाहिँ स्थान बनाइसकेका छन् होइन। र जुन लेखन स्तर छ त्यो पनि राम्रो छ। र साहित्यमा अहिले साहित्यको बजारमा बिक्ने कुरा भनेको केही न केही नयाँ कुराहरू, संस्कृतिका कुराहरू, पहिचानका कुराहरू होइन, संस्कृतिका कुरा त्यस्ता हुन्, ती पनि यहाँको चाहिँ अहिलेसम्म मूलधारमा नआएका कुराहरू अहिले आउँदैछन् बिस्तारै। यहाँका जनजातिका कुराहरू, यहाँका स्थानका कुराहरू होइन, यहाँको संस्कारका कुराहरू आउँदैछन् र आशा गर्ने ठाउँ चाहिँ देख्छु मैले साहित्यमा पनि अहिले।
यो आजभन्दा दशकौँ वर्ष पहिलेका कुरा गर्दाखेरि यो क्षेत्रले एकदमै ठुल्ठुला हस्ती जन्माएको छ, उत्पादन गरेको छ साहित्यिक क्षेत्रमा।
हजुर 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 हजुर,
त्यो हिसाबले प्रगति गरेको देख्नुहुन्छ तपाईँले? ती हस्तीहरूको बिडो थाम्न सकेका छन् अहिलेका युवा पुस्ताहरूले?
मैले भनिहालेँ आशा गर्ने ठाउँ चाहिँ छ है, हामी निराश हुनुपर्ने ठाउँ अवस्था छैन। जुनसुकै विधामा जाउँ हामी, कविताको क्षेत्रमा जाउँ, कथाको क्षेत्रमा जाउँ, उपन्यासको क्षेत्रमा जाउँ, यहाँबाट केही न केही सर्जकहरू राम्रा भएर आएका छन् र मूलधारमा चाहिँ राम्रो स्थान बनाएका छन्, त्यस्तो लाग्छ मलाई।
यो म पनि अलिकति साहित्यिक गतिविधिहरूमा संलग्न भएको कारणले साहित्यिक कार्यक्रमहरूमा जाँदै गर्दाखेरि अलिकति साहित्यकारहरूमा पनि विभाजन देखेँ।
हजुर
एउटाको कार्यक्रममा एउटा कुनै साहित्यकार नजाने, अर्को कार्यक्रममा अर्को नजाने, अलिकति गुट उपगुटका कुरा पनि देखियो यो साहित्यकारहरूमा।
हजुर,
त्यसले चाहिँ यहाँको साहित्य लेखनीमा प्रभाव पार्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
त्यो अवश्य पार्छ। सृजनामा प्रतिस्पर्धा हुनु राम्रो कुरा हो, सृजनाको लागि गुट उपगुट बनाउनु राम्रो कुरा हो, मञ्च स्थापना गर्नको लागि संस्थाहरू बनाउनु राम्रो कुरा हो। एउटा सर्जकको लागि त जति बढी मञ्च भयो, जति बढी मिडिया भयो, जति बढी संस्था भयो, यदि सकारात्मक काम गर्ने भने त्यो राम्रो कुरा हो। तर सृजनालाई गौण राखेर आफ्ना अन्य भनौँ न व्यक्तिगत स्वार्थका कारण गुट बनाइन्छ, अन्य भनौँ न आफ्नो महत्त्वाकांक्षाका कारण गुट बनाइन्छ भने त्यो एकदमै गलत कुरा हो। त्यसले चाहिँ साहित्यमा नकारात्मक प्रभाव नै पार्छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। अब अन्त्यमा खास गरी यहाँले भर्खरै यो पुस्तक पनि ल्याउनु भएको छ, नीति निर्माता सहित जो श्रोता हामीलाई सुनिराख्नु भएको छ उहाँलाई तपाईँको सन्देशसहित हामी कार्यक्रम टुङ्ग्याउँछौँ।
हजुर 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 हजुर, हुन्छ, धेरै धन्यवाद। पहिलो कुरा त मलाई यसरी एक पुस्तककै बारेमा र मेरा विचारहरू, अनुभवहरू जुन यसरी बाँड्ने यो अवसर अथवा मौका दिनुभयो, यसको लागि तपाईँ एउटा नवराजी आफैमा तपाईँ एउटा राम्रो योग्य र एउटा लोकप्रिय भन्छु मैले त मेरो भाषामा, तपाईँ आफैमा एउटा लोकप्रिय पत्रकार हो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। र पुस्तक प्रकाशनको क्रममा, लेखनकै क्रममा, हाम्रा डाटाहरू सङ्कलनको क्रममा मलाई जो साथीहरूले सहयोग गर्नुभयो, दिल्लीराज ओझा, निर्दोष महता, टेकराज कापडी, गीता भट्ट, यिनीहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्छु। र पुस्तक चाहिँ बजारमा ल्याउँदासम्म आफ्ना व्यक्तिगत अनुभवहरू, अनुभूतिहरू हामीलाई उपलब्ध गराउनुभयो यो प्रदेश सभाका 53 जना मान्य सदस्यहरू, अनि हामीलाई जुन तरिकाले एउटा सकारात्मक फिडब्याक प्रदान गर्ने मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यूहरू, सभामुखज्यूहरू, सबैलाई मैले चाहिँ एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। र हामी यहाँसम्म पुग्दाखेरि हामीलाई जो जसले सहयोग गर्नुभएको छ सबैलाई धन्यवाद दिन चाहन्छु। र किताब पढिदिनु होला। यसमा भएका मैले सुरुमै भने अहिले पनि कमी कमजोरीहरू चाहिँ हामीले लेख्नुपर्ने, आगामी संस्करणहरूमा हामीले उल्लेख गर्नुपर्ने कुराहरू केही छन् भने त्यसको पनि हामीलाई सुझाव दिनुहोला, हामी त्यो गर्नेछौँ। पुस्तक पढेर प्रतिक्रिया अवश्य दिनुहोला, त्यो अनुरोध गर्छु मैले।
हस्, कार्यक्रमका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आज हामीले कार्यक्रम तातो बहसमा नीति निर्माता जो प्रदेशसभा सदस्य 53 जना सुदूरपश्चिमका प्रदेशसभा सदस्य हुनुहुन्छ, उहाँहरूको जीवनीमा आधारित नीति निर्माता पुस्तकको विषयमा चर्चा परिचर्चा गऱ्यौँ। त्यसका सम्पादक जनक रसिकसँग कार्यक्रम सुनिदिनु भयो। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रमबाट म नवराज पनेरू बिदा हुन्छु। नमस्कार।